नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू विरुद्ध अदालतको अवहेलना सम्बन्धी निवेदन सुनवाईका लागि पेशी तोकिएको छ। अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको अदालतको अवहेलना निवेदन न्यायाधीश द्वय हरिप्रसाद फुयल र बालकृष्ण ढकालको संयुक्त इजलासमा पेशी तोकिएको हो। गोलाबाट तोकिएको पेशी ल नम्बरमा रहेको छ। सुरुमा सर्वोच्च प्रशासनले उक्त रिट दर्ता गर्न अस्वीकार गर्दै दरपीठ गरेको थियो। पछि इजलासमा निवेदन पुगेपछि दर्ता गर्न आदेश गरेको थियो। न्यायाधीश विनोद शर्माको इजलासले यही कार्तिक 27 गते पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम हिनामिनामा अनुसन्धान प्रक्रिया भइरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरी अदालतको अवहेलना गरेको भन्दै सो सम्बन्धी निवेदन दर्ता गर्न आदेश गरेको थियो। सर्वोच्च अदालतका सहरजिस्ट्रार अच्युत कुइकेलले दरपीठ दर्ता गर्न अस्वीकार गरेको निवेदन अधिवक्ता अनुपम भट्टराईले यही कार्तिक 21 गतेको इजलासमा निवेदन पेश गरेका थिए। सो निवेदनमाथि आज प्रारम्भिक सुनवाई गर्दै दरपीठ बदर गरी अदालतको अवहेलना सम्बन्धी निवेदन दर्ता गर्न आदेश गरेको थियो। उक्त निवेदनमा अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमासलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजिएको उल्लेख छ। निवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारीहरू सहित स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, अशोक कुमार चौधरी, विराज भक्त महर्जन, तोशीमा कार्की, असीम शाह, गणेश पराजुली, शोभिता गौतम लगायतलाई विपक्षी बनाइएको थियो। निवेदनमा न्याय निरूपण प्रक्रियाको उपहास गरी सभा गर्ने, न्यायपालिका बारेमा तथ्यहीन र आधारहीन कुरा जनतामा फैलाउने लगायत कार्यकारी स्वतन्त्र न्यायपालिकामाथि जनमासमाझ भ्रम सृजना गर्ने काम गरेको उल्लेख छ। यता रास्वपाका सभापति लामिछानेलाई भने प्रहरीले आज अदालतमा उपस्थित गराएको छ। चौथो पटक थपिएको 13 दिनको म्याद पनि सकिएपछि प्रहरीले लामिछानेलाई थप समय हिरासतमा राख्ने अनुमति माग्न पाँचौं पटक कास्की जिल्ला अदालतमा पेश गरेको हो। गत कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरी पोखरा कास्की ल्याइएका लामिछानेलाई हिरासतमा राख्न अदालतले चौथो पटक कार्तिक 25 गते थपेको 13 दिनको म्याद शुक्रबार नै सकिएको थियो। अब म्याद थप गरेर उनलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी अनुसन्धानका लागि त्यता लाने तयारी प्रहरीले गरेको छ। यसैबीच राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईंको पनि बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश मनोज शर्माको एकल इजलासमा पेशी तोकिएको छ। साइबर अपराध सहित सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धानका लागि पक्राउ परेपछि शुक्रबार प्रसाईका तर्फबाट बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो सन्देश मार्फत विवादास्पद अभिव्यक्ति दिएर पछि साइबर अपराध आरोपमा उनलाई पक्राउ गरिएको थियो। उनका छोरा निराजन प्रसाईले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय नक्साल, केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट र काठमाडौँ जिल्ला अदालतलाई विपक्षी बनाएर शुक्रबार रिट दायर गरेका थिए। सीआईबीले दुर्गा प्रसाईलाई भक्तपुर स्थित निवासबाट गत मङ्सिर 4 गते पक्राउ गरेको थियो। विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान गर्न प्रहरीले उनलाई पक्राउ गरेको थियो। उनीमाथि प्रहरीले अन्य कसुरमा पनि अनुसन्धान गर्ने तयारी गरिरहेको छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कम्बोडियाको टेलिकममा 32.5 अर्ब लगानी गरेको भन्दै भाषण गरेका थिए। उनले आफ्नो सामाजिक सञ्जालमा भिडियो मार्फत अपृष्ट स्क्रिनसट समेत देखाएका थिए।